अब कसैको यो लास्टको हाम्रो इन्सर्ट एट मिडलमा केही बाँकी छ भनेदेखि here is the code है। हेर एकचोटि, अब आफूले पनि गर्न सकिन्छ, स्लाइडमा पनि छ सबै कुराहरू, अलिकति त आफूले पनि यसो मेहनत गर्नु पऱ्यो, फिगर बनाउनु पऱ्यो। So whatever you are implementing है, जे इम्प्लिमेन्ट गरे नि फिगर नबनाइकन चाहिँ गाह्रो हुन्छ। त्यही भएर पहिला फिगर बनाऊ अनि त्यस पछाडि मात्र इम्प्लिमेन्ट गर्न सकिन्छ। अनि मलाई हिजो एउटा स्टुडेन्टले C++ नजानेर केही बुझिएन यो भनेर मलाई मेसेज पठाइराखेको थियो। प्रब्लम हो तिमीहरूलाई पनि C++मा यो अब्जेक्ट एन्ड क्लासमा क्लास अब्जेक्ट क्रिएट गरेको, क्लास बनाएको, यो यसमा गाह्रो भएको छ, नबुझ्या छ र? खै कोही बोल्दैन फेरि। प्रब्लम छ भने भन, छैन अब बोल्दैनौ भनेदेखि त ठिकै छ, अब केही छैन। तर if problem हो भनेदेखि चाहिँ भन, यो क्लासहरू अब्जेक्टहरू बनाएको बुझाएको छ कि छैन? यो हामीले क्लास बनाएको छौँ, अब्जेक्ट क्रिएट गरेको छौँ, खासै केही नै छैन छन त। यो बेसिक C++को क्लास एन्ड अब्जेक्टको कन्सेप्ट हो। तर यसमा कसैलाई प्रब्लम छ भने भने हुन्छ। ल, ओके। ल, सो हामीले हिजोको क्लासमा इन्सर्ट एट मिडल पढ्यौँ होइन त, बिचमा कसरी राख्ने भन्ने कुरा है। सो हाम्रो कुनै पनि आइटम छ, सो एकचोटि फेरि हेरौँ। हाम्रो लिङ्क लिस्ट यस्तो हुन्छ है। फिगरबाट हेर्नुपर्छ पहिला है, फिगरबाट हेर्ने सबै जेलाई पनि इम्प्लिमेन्ट गर्ने बेलामा। So this is our link list. पहिला चाहिँ 10, 20, 40 र 50 थियो, but if we want to insert one new node in between 20 and 40, यो सजिलो हुने भयो खासमा। त्यस्तो कन्सेप्ट अलिकति लगाउँदा भइहाल्छ। के छ त भन्दा यहाँ हेर्न सक्छौँ, जस्तै यो 20को नेक्स्टले के राखेको छ भन्दाखेरि 40को एड्रेस राखिरहेको छ। तर अब त के हुनुपर्छ भनेदेखि यो 40को एड्रेस त कसले राख्नुपर्ने छ, यो न्यू नोडको नेक्स्टले राख्नुपर्छ 40को एड्रेस। भनेपछि यो 20को यहाँ जे थियो, यहाँ भएको भ्याल्यु, त्यो भ्याल्यु चाहिँ यहाँ आएर बस्नु पर्यो। भन्नुको मिनिङ न्यू नोडको नेक्स्टमा चाहिँ के हुनु पर्यो, 20को नेक्स्ट हुनु पर्यो। के अरे यो जुन हामीले सर्च गरेको नम्बर छ त्यसको नेक्स्ट हुनु पर्यो। भनेपछि त्यही गरे होला यहाँ हेड नल नभएको केसमा। सो यो वाइल लुप भयो। त्यस पछाडि वाइल लुप भइसके पछाडि हामीले के गर्यौँ, सिम्पली एन वानको नेक्स्टमा, न्यू नोडको नेक्स्टमा चाहिँ त्यो टेम्पोररी जुन हामीले सर्च गरेर फाइन्ड गरेको छ त्यसको नेक्स्ट राख्यौँ र यो न्यू नोडको एड्रेस चाहिँ हामीले कहाँ लगेर राख्छौँ, अब यसको एड्रेस चाहिँ यहाँ लगेर राख्छौँ, यो जुन पिटिआर हाम्रो छ त्यसमा लगेर राख्छौँ अथवा टेम्पोररी छ त्यसमा लगेर राख्छौँ। टेम्पोररीको नेक्स्टमा चाहिँ नयाँ नोडको एड्रेस राख्छौँ। सक्यो, यति नै त हो नि हामीले गरेको है, यही काम गरेका छौँ यहाँ। ल आज अर्को हेरौँ टपिक, डिलिटिङ अ नोड। भइराखेको नोडलाई how can we delete? See, हामीसँग अलरेडी भएको नोडलाई, कुनै नोडलाई हामी कसरी डिलिट गर्ने भन्ने कुरा यो चाहिँ। सो अब यसमा चाहिँ डिफ्रेन्ट अप्सनहरू हुन्छ र डिलिटिङ त्यति इजी भएन। डिलिटको तिनवटा डिफ्रेन्ट कन्डिसन हुन्छ, तिनवटा कन्डिसनलाई हामीले ह्यान्डल गर्नुपर्ने हुन्छ डिलिट गर्ने बेलामा हेर है। सो एउटा कुरा चाहिँ फर्स्ट इलिमेन्ट रहेछ भने डिलिट गर्दा फरक हुन्छ, किनभने फर्स्ट इलिमेन्ट रहेछ भने हामीले हेडको भ्यालु पनि चेन्ज गर्नुपर्ने हुन्छ डिलिट गरिसके पछाडि, बुझ्दैछ? If If the node that we are trying to delete is the first node, then we even have to change the address that has been stored in the head portion, हैन? हेडमा भएको एड्रेस चेन्ज गर्नु, किनभने अब नयाँ त्यो डिलिट भइसकेपछिको नयाँ इलिमेन्ट त अर्कै हुन्छ, हामीले त्यो डिलिट गर्नु पर्यो एउटा नम्बर वान। अर्को कन्डिसन के छ भनेदेखि if node is element in the middle of the list, बिचतिरको node रहेछ भने चाहिँ हेडलाई चेन्ज गर्ने कुरा हुँदैन। सो त्यसको डिफ्रेन्ट कन्डिसन हुन्छ त्यो फेरि मिडलतिर रहेछ भने, हेर है, मिडलमा रहेछ भने डिफ्रेन्ट कन्डिसन हुनसक्छ। अनि लास्टमा रहेछ भने फेरि if the node is the last element, यो फेरि डिफ्रेन्ट हुन्छ, किनभने लास्टकोलाई लास्ट रहेछ र हामीले त्यसलाई डिलिट गऱ्यौँ भने त्यसको प्रिभियसको नेक्स्टलाई नल गर्नुपर्ने छ हामीले, किनभने लास्ट इलिमेन्टको नेक्स्ट त नल हुन्छ, तर हाम्रो लास्ट इलिमेन्ट नै डिलिट भइसकेपछि अब नयाँ जुन लास्ट बन्छ त्यो डिलिट भइसके पछाडि बन्ने नयाँ नयाँ लास्ट जुन छ त्यसको नेक्स्टमा त हामीले नल राख्नुपर्छ, हो कि होइन? सो त्यो अर्कै कन्डिसन हुन्छ। भनेपछि यो तिनवटा डिफ्रेन्ट कन्डिसन हुने भयो क्या, सिनारियो तिनवटा फरक फरक कन्डिसन हुने भयो। त्यो भएको कारणले गर्दा हामीले हेर त यहाँ जस्तै फर्स्ट इलिमेन्ट रहेछ भने के हुन्छ हेर यहाँ, फर्स्ट पहिला त्यो यो हेर, पहिला हाम्रो लिङ्क लिस्ट यस्तो थियो, तिनवटा आइटम थियो, तर हामीले यसलाई डिलिट गर्न लाग्दैछौँ। यसलाई हामीले डिलिट गरिसके पछाडि त अब यो हेडले त यसको एड्रेस राखेको थियो अघि त, अघिसम्म त अब नयाँ एड्रेस राख्नु पऱ्यो नि त यसको सेकेन्डको, यो अब नयाँ हुने फर्स्टको यसको एड्रेस राख्नु पऱ्यो हेडमा, होइन? यो एउटा कन्डिसन हुन्छ फर्स्ट इलिमेन्ट डिलिट हुँदाखेरि। अब हेर्दै जाउँ, एउटा एउटा कन्डिसन हामी हेर्दै जाउँ है, वान बाई वान हेर्दै जाउँ, ठिक छ? ल त्यसो भए let's add one more menu item है, मेनुमा एउटा नयाँ आइटम एड गरौँ है डिलिट गर्नको लागि। अब युजरले त्यो चुज गरे पछाडि डिलिट गर्छ। सो हामी के गर्छौँ, नम्बर 5मा we simply delete an item from the list, हैन? सो हामीले चाहिँ आइटम डिलिट गर्छौँ 5 कन्डिसनले चाहिँ है। अब हामीले के गर्छौँ त भन्दा अब सिम्पली हामीले यो केसमा चाहिँ नम्बर मार्क्समा हामीले केस 5मा let's go to case 5। ल अब युजरलाई नम्बर माग्ने कुन चाहिँ डिलिट गर्ने भनेर, किनभने युजरलाई हामी सोध्ने होइन कि फर्स्टको आइटम डिलिट गर्ने कि बिचको आइटम डिलिट गर्ने कि लास्टको डिलिट गर्ने भनेर युजरलाई सोध्ने होइन। युजरलाई थाहा हुँदैन कुन आइटम कहाँ छ भन्ने कुरा, he does not care. हामी के गर्ने त भन्दाखेरि उसलाई एउटा नम्बर इन्सर्ट गर्न लाउने, अब हामी आफै चेक गर्ने, either that is the first number or in the के अरे फर्स्ट नोड हो कि बिचको नोड हो कि लास्टको नोड हो, हामी आफै चेक गर्छौँ त्यो। That is why we simply ask user to insert which number he wants to delete. So which number you want to delete, which number you want to delete भन्छौँ हामी। युजरले जुन नम्बर राख्छ त्यो नम्बरलाई हामीले एउटा भेरिएबलमा राख्छौँ अनि सिम्पली हामी के गर्छौँ, लिङ्क लिस्टको एउटा रिमुभ भन्ने फङ्सन, अरू डिलिट चाहिँ फङ्सन बनाउन मिल्दैन किवर्ड भएको कारणले गर्दाखेरि, त्यही भएर मैले रिमुभ भनेर फङ्सन बनाउँछु म, र यो नम्बर पास गर्नु पर्यो सिम्पली है। त्यस पछाडि let's put end L and break it, सक्यो यहाँ लेख्ने कुरा। यो फङ्सन बनाउनु पर्यो रिमुभ भन्ने फङ्सन। मैले अब लिङ्क लिस्टमा मैले के गर्नु पर्यो, रिमुभ भन्ने फङ्सन बनाउनु पर्यो। Alright, so let's go to top. अब लिङ्क लिस्टमा पहिला त एड गरौँ। यो लिङ्क यो रिमुभले केही रिटर्न गर्ने होइन। Let's make remove void remove and it will take a parameter integer number युजरले राखेको है। Now let's implement the function. अब रिमुभ फङ्सन, अब कन्डिसनहरू यहाँ चेक गर्छौँ हामी, अब जे गर्छौँ यहाँ चेक गर्छौँ। हेर, void link list remove and it will take a parameter number c। हेर यही हो कुरा त है। अब यहाँ लेख्नु पर्यो, अब चाहिँ कन्डिसन हामी डिफाइन गर्दै जान्छौँ एउटा एउटा हेर। अब सो यो कन्डिसनलाई फर्स्टमा हामीले हेर्नु पर्यो है। यो कन्डिसनलाई हेर्नको लागि के हुन्छ त भन्दाखेरि हामीले एउटा कुनै नोड फर्स्ट नोड हो कि होइन चेक गर्नु पर्यो। पहिला फर्स्ट नोड हो भने फरक तरिकाले डिलिट गरिन्छ, मिडलमा छ भने फरक तरिकाले डिलिट गरिन्छ, लास्टमा छ भने फरक तरिकाले डिलिट गरिन्छ है। त्यो कुरा केयर गर्नु पर्यो। त्यो कारणले गर्दाखेरि हामीले हेडलाई एउटा कुनै भेरिएबलमा राख्यौँ अनि त्यो भेरिएबलको डाटा र नम्बर चाहिँ इक्वल छ भनेदेखि हामीले त्यो चाहिँ फर्स्ट इलिमेन्ट भयो भनेर बुझ्छौँ। भने पछाडि let's make a temporary node, एउटा टेम्पोररी नोड बनाएँ मैले है, डिक्लेयर गरेँ। अनि मैले त्यो टेम्पोररी नोडमा चाहिँ के राखेँ त भन्दाखेरि हेडलाई राखेँ। हेर जुन हेड छ नि हाम्रो, यो त यो क्लासको लिङ्क लिस्टमा छ नि त, क्लासमा हेड भेरिएबल त हामीले अघि सेट गरे हुन्छ। सो हेड भन्ने भेरिएबल चाहिँ मैले के गरेँ, टेम्पमा राखेँ। अथवा तिमीले this dot head पनि गर्न मिल्छ है, एउटै कुरा हो यो। This dot head गर्दा यही क्लासको हेडको कुरा गरे हो, ठिक छ। मैले हेड टेम्पमा राखेँ। अब म के चेक गर्छु भन्दाखेरि check if the item is the first node. First node हो कि होइन चेक गर्छौँ नि त हामी। कसरी चेक गर्ने त त्यसको लागि? सो if यो टेम्प भनेको त हाम्रो जुन हेड नै हो, त्यसको डाटा त्यसले जुनलाई पोइन्ट गरेको छ, पोइन्ट गरेको डाटा चाहिँ हामीले यहाँ पास गरेको नम्बरसँग इक्वल छ भने, हेर यहाँ यो भनेको यस्तो हो क्या, यसको डाटा चाहिँ यो हेडले जुनलाई पोइन्ट गरेको छ, यो पोइन्ट गरेको डाटा यो जुन छ त्यो डाटा चाहिँ if this is equal to the number that we have passed हो भने त फर्स्ट नोड भयो नि त। सो त्यही भएर डाटासँग हामीले नम्बर इक्वल गऱ्यौँ। यो भनेको चाहिँ this is now first node. First node हुँदा के गर्ने, फर्स्ट नोड डिलिट गर्ने रहेछ भने त हामीले के गर्छौँ भन त? अब हेडको भ्यालु चेन्ज गर्नु पऱ्यो नि, हो कि होइन भन त? अब हेडको भ्यालु चेन्ज गर्नु पऱ्यो, कुनलाई राख्छौँ हामी हेडको भ्यालु? अब हेडमा के राख्छौँ भन त? यो आइटमको नेक्स्टमा जे थियो त्यो राख्छौँ नि, यसको एड्रेस राख्ने होइन त, यसको एड्रेस राख्ने होइन हेडमा। सी सेकेन्ड नोडको एड्रेस राख्ने हो भने सेकेन्ड नोडको एड्रेस कहाँ छ हामीसँग? यो फर्स्ट नोडको नेक्स्टमा छ नि, टेम्पको नेक्स्टमा छ। भने पछाडि we simply do head equal to टेम्पको next गर्छौँ नि। हेर त, this is the temp node है, यो फर्स्ट नोड भनेको टेम्प नोड हो हामीले, किनभने यहाँ हेर त हेडलाई टेम्प गरेको छ नि त यहाँ माथि, त्यही भएर फर्स्ट नोड भनेको टेम्प नोड हो। हामीले के गर्यौँ त भन्दा हेडमा चाहिँ अब ल्याएर टेम्पको नेक्स्टलाई राख्यौँ भनेको यो हेड भनेको it should carry the address of this second node. Second नोडको address त कहाँ छ त हाम्रो, यही टेम्पको नेक्स्टमा त छ नि, त्यही कारणले हामीले यहाँ ल्याएर राख्यौँ होइन। बुझ्दैछ? अब यति भइसकेपछि अब यो डिलिट भयो भन्दा हुन्छ। अब यो रहिरह्यो होला काहीँ न काहीँ यो नोड त मेमोरीमा त, तर हाम्रो लिङ्क त ब्रेक भयो नि त। अब हेडले यसलाई पोइन्ट गर्छ भने पछाडि हाम्रो डिलिट भयो भन्ने बुझ्नुपर्छ यसलाई है, किनभने यो अनलिङ्क भइस हुनु नै डिलिट हुनु हो। अब हेडले यसलाई पोइन्ट गर्छ, त्यो यो त भेट्दै भेट्दैन हामीले कहिले पनि यो नोडलाई, अब लिङ्क नै ब्रेक भयो भने पछाडि हामीले सिम्पली यहाँ के प्रिन्ट गर्न सक्छौँ, सी आउट सक्सेसफुल्ली डिलिटेड भनेर नम्बर कुन नम्बर हो त्यो पनि भन्न सक्छौँ। ल सक्यो, इन्डेल अनि यहीँबाट रिटर्न पनि पर्दैन भोइड भनेपछि, अथवा रिटर्न भनेर लेख्यो भने चाहिँ योभन्दा तलको चाहिँ एक्जिक्युट हुँदैन है, किनभने यो फर्स्ट नोड हो भने पछाडि त अब अर्को नोडमा त हामी अर्को नोड त चेक गरिराख्दैनौँ नि त फेरि। बुझ्दैछ कि छैन तिमीहरू कुरा? एउटा कन्डिसन भयो भनेको अहिले नै ट्राई गर्न पनि सक्छौँ हामी यसलाई। जस्तै हामीले यसलाई रन गऱ्यौँ, फर इक्जाम्पल मैले पहिला आइटमहरू राख्न खोजेँ, 2 3 4 5 6 7 राखेँ मैले। ल अनि डिस्प्ले गर्दाखेरि हामीसँग के छ, 2 3 4 5 6 7 छ। अब म डिलिट गर्न चाहन्छु, ल 5 राखेर कुन नम्बरलाई डिलिट भन्दाखेरि हामीले अहिले इम्प्लिमेन्ट गरेको फर्स्टलाई डिलिट गर्ने कुरा मात्रै, अरूलाई होइन। त्यही भएर let's try to delete 2, successfully deleted 2 भन्यो। अब डिस्प्ले गरेर हेरौँ है त, अब डिस्प्ले गरेर हेरौँ, हेडको भ्यालु चेन्ज भएकोले गर्दा अब 3देखि 7 मात्रै आउँछ, 3 4 5 6 7 2 डिलिट भइसक्यो है। हामीले मिडलकोलाई काम गरेको छैन, बिचको काम गर्न बाँकी नै छ। हामीले अहिले एउटा फर्स्टको लागि आइटमलाई डिलिट गर्ने मात्रै गरेको छ। यो बुझेको छ कि छैन? म यत्तिकै चुप लाएर बसेको छ कि तिमीहरू यो कुरा बुझ्दैछ? ल यो गरिहाल ल यो, अनि हामी अर्को मिडलवालामा जाउँला। भयो भयो सबैको? के हुँदैछ आदत गिरी?
हुँदैछ सर।
हो, ठिक छ। समुद्र नेउपाने के छ?
हुँदैछ सर।
गरिँदैछ, बुझ्दैछ कि छैन?
बुझिरह ठिक ठिकै।
ल इम्प्लिमेन्ट गर्नु पर्यो है, सबै कुराहरू इम्प्लिमेन्ट गर्नु पर्यो। फिगर बनाउने, इम्प्लिमेन्ट गर्ने, अनि मात्रै बुझिन्छ। ल हामीले फर्स्ट नोड हो भने के गर्ने भन्ने कुरा गऱ्यौँ, डिलिट पनि भइसक्यो। तर सबै आइटम सधैँ फर्स्ट नोड हुँदैन हामीले डिलिट गर्न खोजेको। अब बिचतिरको पनि हुनसक्छ। बिचतिर हो भने कसरी भेट्ने त? सो हामी ट्राभर्स गर्ने, अथवा अघि अस्ति हामीले सर्चमा गरेको छ नि, यहाँनिर सर्चमा के गरेको छ, वाइल लुप लाएर हामी फर्स्टबाट लास्टसम्म गएको छ, अथवा जहाँसम्म भेटिन्छ त्यहाँसम्म गएको छ सर्च गर्दै गर्दै। यहाँ पनि गर्ने त्यही हो, सर्च गर्दै गर्दै जाने, जहाँ भेटिन्छ त्यतिखेर डिलिट गर्ने हो। भनिसके पछाडि हामी के गर्छौँ त भन्दाखेरि now let us traverse. Traverse भनेको जाने हो, फर्स्टबाट भिजिट गर्दै जाने हो। सो वाइल जबसम्म हेर यो टेम्प भनेको त हाम्रो फर्स्ट हो नि त नोड होइन, जबसम्म टेम्पको नेक्स्ट चाहिँ नल हुँदैन भनेको मतलब until we reach to the last element, त्यहाँभन्दा उता त हामीले जानु भएन नि त होइन, जबसम्म हामी लास्टमा पुग्दैनौँ। लास्ट पुग्ने भनेको टेम्पको नेक्स्ट नल हुने हो। यहाँ टेम्प सुरुमा हेड छ, हामी किनभने यसलाई इन्क्रिमेन्ट गरिरहन्छौँ क्या, यहाँ लास्टमा हामी के गर्छौँ भने temp equal to temp dot next गर्छौँ नि त यहाँ यी होइन, यो इन्क्रिमेन्ट गरिरहेको छौँ भने पछाडि यो वाइल लुप कति बेलासम्म घुम्छ त भन्दा until we reach the last element, last इलिमेन्टसम्म नपुगुन्जेलसम्म यसले घुमिरहन्छ भने चाहिँ अब हामी यहाँ के गर्छौँ, we put some condition. अब जहाँनिर भेट्छ हामी त one after another one after another गर्दै गइराखेको हुन्छौँ भने पछाडि जतिखेर चाहिँ यो टेम्पको डाटा चाहिँ हाम्रो पास गरेको नम्बरसँग इक्वल हुन्छ, डबल इक्वल टु है, जब चाहिँ हाम्रो टेम्पको डाटा चाहिँ नम्बरसँग इक्वल हुन्छ, यो लुप घुम्दै जाँदाखेरि कुनै एउटा पोजिसनमा पुगेर त इक्वल हुनसक्छ नि त, नहुन नि सक्छ, त्यो नम्बरै भेटेन त्यो लिस्टमा भने त, तर कुनै एउटा पोजिसनमा पुगेर त यो एक्सेप्ट लास्ट है, लास्ट इलिमेन्टलाई यसले चेक गरेको छैन है, यो temp equal to not equal to null गरे भने चाहिँ लास्ट इलिमेन्ट पनि हुन्थ्यो, तर नेक्स्ट चाहिँ नल भनेपछि सेकेन्ड लास्ट इलिमेन्टसम्म जान्छ यो लुप चाहिँ, किनभने लास्टको लागि फेरि फरक कन्डिसन छ क्या। सो टेम्पको डाटा चाहिँ नम्बर भनेपछि हामीले पास गरेको नम्बरसँग त्यो हाम्रो रुट यो एउटा एउटा गर्दै हाम्रो खै सो हाम्रो एउटा एउटा गर्दै भिजिट गरिरहेको हुन्छ, यो वान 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 गर्दै भिजिट गरिरहेको हुन्छ, यहाँ यहाँ गर्दैछु। हाम्रो जबसम्म यो जतिखेर यो डाटा चाहिँ नम्बरसँग इक्वल हुन्छ, इक्वल भएपछि हामीले के गर्ने अब यहाँ हेर थोरै थोरै बुझ्नुपर्ने हुन्छ यहाँ इक्वल भए पछाडि। So let me clear this out. ल अब हाम्रो के छ त भन्दाखेरि फर इक्जाम्पल हाम्रो लागि त अब बिचतिरको आइटम भनेको त यही आइटम मात्रै छ अहिले। फर इक्जाम्पल तिमीले यो 10लाई डिलिट गर्न खोज्यौ, 10लाई डिलिट गर्न खोज्दा के गर्ने त अब हेर, ट्राभर्स गर्दै जाँदाखेरि जब यो तिम्रो नम्बर चाहिँ 10 रहेछ, नम्बर 10 रहेछ, योसँग म्याच भयो, योसँग म्याच भइसके पछाडि त तिमीले यसलाई हटाउनको लागि, यसलाई डिलिट गर्नको लागि त यो आइटममा होइन, यो आइटम जुन छ यो आइटमको यो नेक्स्ट पोर्सनमा चाहिँ यसमा त यसको एड्रेस राख्नु पर्यो। अब यो यसको एड्रेस राख्नु पर्यो भनेको मिनिङ यसको नेक्स्टमा जुन छ त्यो एड्रेस ल्याएर यहाँ राख्नु पर्यो। अब यो नोड कसरी थाहा पाउने फेरि, अब यहाँ प्रब्लम भयो नि त, हामी यहाँ पुगिसक्यौँ, यो नोडको एड्रेस कसरी थाहा पाउने त, हामी त एक स्टेप अगाडि गइसक्यौँ। एक स्टेप अगाडि गइसक्यौँ भनेदेखि हामीले अब यहाँ यस्तो गर्नुपर्छ। अब यस्तो गर्ने, प्रिभियस नोड यहाँ हेर है, मैले यतिकै लेखेको यो प्रिभियस नोडको, प्रिभियस नोड यो हो नि, प्रिभियस नोडको नेक्स्टमा चाहिँ, प्रिभियस नोडको नेक्स्टमा चाहिँ हामीले के राख्नु पर्यो त, यहाँनिर हो प्रिभियस नोडको नेक्स्ट भने यो हो, यो हामी एकछिनमा बनाउँछौँ यो कसरी लिने भन्ने। यो प्रिभियस नोडको नेक्स्ट यो छ नि, यसमा चाहिँ हामीले के राख्नु पर्यो त, यसको एड्रेस राख्नु पर्यो, किनभने यो त हामी अब डिलिट गर्न लाग्दै, यो डिलिट गर्ने भनेपछि त यसको नेक्स्टमा त यो थर्ड इलिमेन्टको चाहिँ अथवा यसको एड्रेस राख्नु पर्यो। अब यसको एड्रेस कहाँबाट आउँछ होला भन त, कहाँबाट भेट्न सक्छौँ हामी यसको एड्रेस, यो नोडको एड्रेस कहाँबाट ल्याउँछौँ हामी, can anybody tell me? खै
यो बिचको राख्ने हुन्छ नि।
खै त हो, बिचको नेक्स्टमा छ नि त यहाँ, यसको एड्रेस भनेको त यो लास्ट नोडको एड्रेस भनेको त यहाँ छ नि त, यहाँ यो होइन त, यो हो नि, यो भनेको हाम्रो के हो, टेम्प हो, टेम्पको नेक्स्ट हो। टेम्पको नेक्स्टलाई कहाँ राख्ने त भन्दा प्रिभियस नोडको नेक्स्टमा राख्ने है। तर यो यतिकै लेखिरहेको छु, यो कसरी थाहा पाउने अब प्रिभियस नोडको नेक्स्ट भन्ने चाहिँ म यहाँ देखाउँदैछु हेर। प्रिभियस नोडको नेक्स्ट कसरी थाहा पाउने भने एउटा नोडलाई यहाँ माथि हामीले टेम्पोररीसँगै एउटा प्रिभियस पनि बनाइराखौँ, प्रिभ भनेर एउटा प्रिभियस डिनोट गर्नको लागि है। अनि यो प्रिभियस अब यसको नेक्स्टमा राख्ने हो, प्रिभियसको नेक्स्टमा राख्ने हो। तर यो प्रिभियस चाहिँ कसरी डिफाइन गर्छ त भन्दाखेरि टेम्प भनेको टेम्पको नेक्स्ट हो भने प्रिभियस भनेको चाहिँ टेम्प हो क्या यो, अथवा यसरी बुझ न, पहिला चाहिँ यो टेम्पोररीलाई प्रिभियसमा राख्ने अनि टेम्पोररीलाई इन्क्रिमेन्ट गराइदिने भनेपछि त अब प्रिभियस नोड भनेको त एक स्टेप अगाडिको भयो नि त। यसरी बुझ्नुपर्छ। हेर यहाँ फेरि एकचोटि हेर, हामीले टेम्पलाई एभ्री टाइम इन्क्रिमेन्ट गर्दै जान्छौँ है। भनेको हामी जब लुप लगाउँदै जान्छौँ, सुरुमा यो टेम्प भयो, त्यस पछाडि सेकेन्ड टेम्प भयो, त्यस पछाडि थर्ड टेम्प भयो। हामी यहाँ इन्क्रिमेन्ट यहाँ गरेको छ नि, काउन्ट प्लस प्लस गरे जस्तै हो, टेम्पोररीलाई इन्क्रिमेन्ट यहाँ गरेको छ।
तर इन्क्रिमेन्ट गर्नुभन्दा अगाडि नै हामीले त्यो पुरानो भ्यालुलाई चाहिँ प्रिभियसमा राखिदिएको छ क्या। भने पछाडि अब यो प्रिभियस हुने भयो सुरुमा, सेकेन्डमा यो प्रिभियस हुने भयो, यो चाहिँ यो के हुने भयो, यो चाहिँ नेक्स्ट हुने भयो, के अरे टेम्प हुने भयो। फेरि अर्कोचोटि यो प्रिभियस हुने भयो, यो थर्ड चाहिँ टेम्प हुने भयो, एन्ड सो अन। यसरी पहिला टेम्पमा भएको भ्यालुलाई प्रिभियसमा राख्यो अनि मात्रै इन्क्रिमेन्ट गर्यो, भनेपछि पुरानो भ्यालु चाहिँ प्रिभियसमा सेभ भयो अनि टेम्पोररी इन्क्रिमेन्ट भयो। भनेपछि प्रिभियसको नेक्स्टमा हामीले अब टेम्पको नेक्स्ट राख्दा हुने रहेछ। बुझिन्छ यो कुरा? भने पछाडि अब हामीले यहाँनिर एउटा प्रिन्ट राख्न चाहिँ सक्यौँ, सक्सेसफुली डिलिटेड यही भनेर यही तिनवटा लाइन राख्दै भयो ल। यहाँ होइन, यहाँ लास्टमा है, डिलिट भइसकेपछि ल, अथवा यहीँ राखे नि भयो। इन्क्रिमेन्ट डिलिट हुने बित्तिकै सक्यो भनेर रिटर्न गर्दै भइहाल्यो नि, फेरि किन लुपमा गइरहने होइन। जतिखेर डिलिट हुन्छ एकचोटि त डिलिट हुन्छ। यहाँ यो भनेको डिलिट भएको कन्डिसन हो, यहाँ टेम्पको डाटा र नम्बर भेट्यो भने त्यतिखेरै डिलिटेड भन्ने, अनि रिटर्न गरिदिने, यहीँबाट रिटर्न गरिदिने सक्यो। यो तलको यो फेरि रन गरिराख्नु परेन नि त। ल हेर, बिचमा हुँदाखेरिको कन्डिसन भयो है, यहाँ लेखा छ यहाँ, अब यहाँ पनि कतै ल हेर मिडलको कुरा मैले यो कुरा गरिराखेको हो अहिले भर्खरको। जस्तै हाम्रो नोडहरू यो छ, तर हामी यो बिचकोलाई डिलिट गर्न खोज्दैछौँ भने त अब यो नोडले यो नोडलाई पोइन्ट गर्नु पऱ्यो नि त। हेर त बिचको डिलिट भइसकेपछि इनिसियली हामीसँग यो माथिको थियो, हेर हामीसँग यो थियो, तर हामी यो 99 वाला नोडलाई डिलिट गर्दैछौँ भने अब त यसले यसलाई पोइन्ट गर्नुपर्छ डाइरेक्टली यो डिलिट भइसकेपछि त। त्यही कारणले गर्दाखेरि हामीले के गर्यौँ, if node is the element in the middle of the list, बिचमा छ भने traverse to the element you want to delete. पहिला सुरु त कुन आइटमलाई डिलिट गर्ने हो त्यहाँसम्म पुग्नु पर्यो, यसरी ट्राभर्स गरेर वाइल लुप लगाएर। यहाँ कन्डिसन पनि चेक गर्यो ठ्याक्कै वाइल लुपभित्र, traverse to the element that you want to delete. पहिला त हामी पुग्यो ल, ट्राभर्स गरेर टेम्प भन्ने ठाउँमा पुग्यो हामी। त्यस पछाडि के गर्यो, स्टोर टु पोइन्टर, दुईटा पोइन्टरलाई स्टोर गर्नु पर्यो। One is the traversing head that is updated to hold next element and the other is the previous pointer that is holding the previous element of the address. दुईटा हामीले मेन्टेन गर्नु पर्यो है। एउटा त जुन हामी जहाँ ट्राभर्स गरिरहेको छौँ त्यो मेन्टेन गर्नु पर्यो, अर्को चाहिँ प्रिभियसवाला है, प्रिभियसवाला चाहिँ मेन्टेन गर्नु पर्यो। प्रिभियस हामीले मेन्टेन गरिराखेको छ, पहिला प्रिभियसमा टेम्पलाई राखेर अनि टेम्पलाई इन्क्रिमेन्ट गरिराखेको छ भनेपछि प्रिभियसलाई मेन्टेन गर्ने भन्छ। त्यस पछाडि if that element is the one you want to delete, then copy the next pointer from that element to a previous pointer of the next previous that element to a previous pointer next. भनेपछि प्रिभियसको नेक्स्टमा, अघिल्लोको नेक्स्टमा भनेपछि यही त हो नि, प्रिभियस भने यो 12 वाला हो। प्रिभियसको नेक्स्टमा चाहिँ लगेर हामीले के राख्नु पर्यो, यो जुन टेम्पोररी नोड छ त्यसको नेक्स्टको राख्नु पर्यो। भनेपछि अब यसको नेक्स्टमा चाहिँ यसको एड्रेस हुने भयो डाइरेक्टली 37 को एड्रेस। त्यही भएर प्रिभियसको नेक्स्टमा चाहिँ टेम्पको एड्रेस, टेम्पको नेक्स्ट राखिदिउँ अनि सक्यो, डिलिटेड भयो। सो डन है। सो यसरी हामीले डिलिट गर्ने रहेछौँ। यहाँ एउटा एउटा लाइन पनि एक्सप्लेन गरेको छ, the thing is same. ल हेर बिचमा पर्दाखेरि कसरी डिलिट गर्ने भन्ने। र अझै एउटा कन्डिसन बाँकी छ कि हामीले डिलिट गर्न लागेको आइटम चाहिँ लास्ट आइटम हो भने, यसले त लास्टमा त पुग्दैन, यो त सेकेन्ड लास्टसम्म मात्रै पुग्छ। टेम्पको next is not equal to null गरेर, temp is not equal to null गरेर लास्टसम्म पुग्थ्यो। तर लास्टको लागि फरक कन्डिसन हुन्छ क्या, लास्टको लागि हामीले यो टेक्निकले हुँदैन। फर्स्टको डिलिट गर्नलाई हामीले फरक टेक्निक थियो, हेडको भ्यालु चेन्ज गर्नु परेको थियो। सेकेन्ड बिचतिरको डिलिट गर्नको लागि हामीले अर्कै कन्डिसन राखेको थियौँ, तर लास्टको चेक गर्नको लागि, लास्टको डिलिट गर्नको लागि फेरि अर्कै कन्डिसन हुन्छ। किनभने लास्ट आइटम भनेको त यहाँ हेर, लास्ट आइटम भनेको त हाम्रो यसमा लास्ट आइटमलाई डिलिट गर्नु पऱ्यो भने त यो नल छ नि त, पहिला त यो त नल छ, यो लास्टको नेक्स्ट त अब नयाँ, अब यो लास्टकोलाई डिलिट गरियो भने त यो चाहिँ नल हुनु बनाउनु पर्यो, यो हो नि त अब त लास्ट। सो यसलाई नल गर्नु पर्यो। सो यो कारणले गर्दाखेरि लास्टमा अलिकति अर्को कन्डिसन हुन्छ। सो हेरौँ, इफ यसो भनौँ न, check if the item is the last node। ल, लास्ट नोड रहेछ भने के गर्ने त? लास्ट नोड हामीले चेक गर्न लागेको, हामीले डिलिट गर्ने चाहिँ लास्ट नोड। कसरी थाहा पाउने होला लास्ट नोड भनेर भन त? कसरी थाहा हुन्छ?
एड्रेस नल भएपछि।
हजुर, के नल भएपछि?
एड्रेस।
हो, एड्रेस नल भएपछि हो, नेक्स्ट पार्ट नल भएपछि हो। अब तर कसरी थाहा हुन्छ त? अब यहाँ ट्राभर्स गरिसकेको छ क्या एकचोटि, यहाँ हेर न, यो वाइल लुपले के गर्यो, लास्टसम्म, सेकेन्ड लास्टसम्म ट्राभर्स गरिसकेको छ। अब लास्टमा टेम्पलाई इन्क्रिमेन्ट पनि गरिसकेको छ। लास्ट नोड भए पनि यो लुप त घुमेरै आएको हुन्छ नि त। यहाँ आइपुग्ने बेलामा यो लुप त सबै सकिएर मात्रै यहाँ आएको हुन्छ होइन। यो होला, यो भित्रको if condition run भएन होला, केही छैन, यो रन नहुन सक्छ, तर वाइल लुप रन हुन्छ अनि यो टेम्पोररी इन्क्रिमेन्ट हुँदै हुँदै यहाँ आइपुगेको हुन्छ। सो टेम्पको next is not equal to null भनेर हामीले सेकेन्ड लास्टसम्म चेक गर्ने भनेको छ। लास्टमा पुगेर यो के हुन्छ, टेम्प इन्क्रिमेन्ट हुन्छ। भनेपछि अब यो अबको नयाँ, अब टेम्प यहाँ आइपुग्दा टेम्प भनेको त के हो? टेम्प भनेको त temp is the last node। यहाँ आइपुग्दा त टेम्प त लास्ट नोड हो नि त। भने पछाडि अब हामीले के गर्छौँ भने चेक चाहिँ गर्नु पर्यो है। तर if टेम्पको next is equal to null भने पछाडि लास्ट नोड हो भने, सो यो त लास्ट भन्ने बुझाउँछ नि त यसले। टेम्पको नेक्स्ट नल हुनु भनेको लास्ट नोड हो नि त। तर यो कन्डिसन मात्रै चेक गरेर हुँदैन है, अर्को के पनि चेक गर्नुपर्छ भन त। एन्ड त्यो टेम्पको डाटा चाहिँ हामीले डिलिट गर्न लागेको नम्बर हो कि होइन त्यो पनि त चेक गर्नु पर्यो नि, होइन त? टेम्पको नेक्स्ट नल भयो भने लास्ट इलिमेन्ट हो भन्ने बुझिहालियो, तर लास्ट इलिमेन्ट हुँदैमा डिलिट गर्ने होइन नि त। त्यसको डाटा चाहिँ हामीले यो डिलिट गर्न यहाँ पठाएको नम्बर हो कि होइन त्यो पनि हेर्नु पर्यो नि। फेरि अर्को नम्बर 2 डिलिट गर्न खोजेको 7 डिलिट गरेर त भएन। That is why हामीले के गर्छौँ त, टेम्पोररीको नेक्स्ट चाहिँ नल चेक गर्छौँ एउटा, यसले चाहिँ लास्ट इलिमेन्ट हो भनेर इन्स्योर गर्छ, लास्ट इलिमेन्ट हो भनेर इन्स्योर गर्छ र डाटा पनि हाम्रो नम्बर हो भनेर पनि यसले इन्स्योर गर्छ। यो डबल कन्डिसन एन्ड कन्डिसन राखे पछाडि बोथ should be true. अब हामी के गर्छौँ त लास्टमा के गर्छौँ, यसलाई डिलिट गर्नुपर्ने छ भने यहाँ हेर त, हामीले यसलाई डिलिट गर्नुपर्ने छ भने के गर्छौँ होला भने त, लास्टको इलिमेन्टलाई डिलिट गर्नुपर्ने छ भने यसलाई डिलिट गर्नको लागि हामीले यसको नेक्स्टमा नल राख्नुपर्ने होइन त, यति त हो नि गर्नुपर्ने। यो नोडको नेक्स्टमा नल राख्नुपर्ने हो, यहाँ नल राखिदिए त पुग्यो। कसरी थाहा हुन्छ हामीलाई यो नोड, कसरी थाहा हुन्छ यो नोड, योभन्दा अघिल्लो नोड कसरी थाहा हुन्छ यहाँ भन त? अघिल्लो नोड लास्टभन्दा अघिल्लो सेकेन्ड लास्ट नोड कसरी थाहा हुन्छ खै त?
PREV।
Previous हो नि त। टेम्प भनेको लास्ट नोड हो, यो प्रेभ भनेको त सेकेन्ड लास्ट नोड हो नि त, अघिल्लो नोड हो। सो that is why प्रेभको नेक्स्टमा चाहिँ हामीले लगेर के राखिदिन्छौँ, अब नल राखिदिन्छौँ, सक्यो। यति नै हो गर्ने। अब यो आइटम डिलिट गर्नु भनेको यहाँ नल राख्नु नै हो। यो नल राखे पछाडि त अब हामी ट्राभर्स गर्दै आउँदा यहीँ लास्ट इलिमेन्ट रहेछ भन्ने बुझ्छौँ, यसमा जाँदै जाँदैनौँ, लिङ्कै हट्यो नि त। लिङ्क हटाउने मात्रै हो हामीले। यो आइटमलाई फ्री अब हुन्छ, तिमीले अब यसरी फ्री गरेर फ्री फङ्सन अथवा केही गरेर तिमीले यसलाई अब यसको डाटालाई कम्प्लिट पनि सक्छौ टेम्पलाई, यो गर्न मिल्छ। तर हाम्रो इन्टेन्सन त्यो होइन। हाम्रो इन्टेन्सन के हो भने लिङ्क हटाउने हो। यो आइटम अब लिङ्क हटेपछि सकिहाल्यो नि, यो मेमोरीमा त बसिरहला तर अब हाम्रो लिङ्क लिस्टमा त छैन। सो यति भइसके पछाडि हामीले यही मेसेज प्रिन्ट गर्ने त हो, सक्सेसफुल्ली डिलिटेड गर्ने। ल होइन, यति गर्ने हो डिलिट। तर अब कहिलेकाहीँ कस्तो कन्डिसन हुन्छ भने फर्स्टदेखि लास्टसम्म गयो त्यो नम्बरै नभेटिन पनि सक्छ। फर्स्टमा पनि नहुन सक्छ, बिचमा पनि नहुन सक्छ, लास्टमा पनि। त्यो लिङ्क लिस्टमै नभएको नम्बर पनि त युजरले खोज्या हुनसक्छ नि त। त्यस्तो के फाइनल्ली एउटा मेसेज चाहिँ लेखिदिन सक्छौँ, किनभने सबै भयो भने रिटर्न भइहाल्छ, यहाँबाट नि रिटर्न हुन्छ, यसमा पनि यहाँबाट रिटर्न भइहाल्छ, यसमा पनि रिटर्न हुन्छ।
यो कुनै पनि रिटर्न भएन भने मात्रै यहाँ आइपुग्ने हो। भन्नुको मिनिङ कुनै पनि आइटम भेटेन भने मात्रै यहाँ आइपुग्छ। सो त्यो भए पछाडि हामीले can not find the given number on the list भन्न सक्छौँ हामीले यसरी। सक्यो। अब let me save it and run it. ल हेर, एकचोटि हेर। सो म इन्सर्ट गर्छु। इन्सर्ट गर्दा 1 2 3 4 5 6 7 8 9 इन्सर्ट गर्छु है। सो मैले डिस्प्ले गर्दाखेरि मैले के गरेँ, 1 देखि 9 सम्म इन्सर्ट गरिरहेको छु। अब म डिलिट गर्न चाहन्छु। डिलिट गर्दा 1लाई डिलिट गरेँ, डिलिट भयो। अब हेरौँ एकचोटि फर्स्टको आइटमलाई डिलिट गरेँ, एकचोटि हेरौँ। हेर 2 देखि 9 सम्म मात्रै आयो। अब फेरि म डिलिट गर्न खोज्छु, अब 9लाई डिलिट गर्न खोज्छु, लास्ट आइटमलाई। सक्सेसफुली डिलिटेड 9 भन्यो। Let me try to display. 9 पनि डिलिट भयो, फर्स्टको पनि डिलिट भयो, लास्टको पनि डिलिट भयो। अब बिचतिरको पनि ट्राई गरौँ एउटा। So 5, let me try to delete 6। 6लाई delete गर्न खोजेँ, सक्सेसफुली डिलिटेड भन्यो। Let's print it. 6 पनि डिलिट भएको छ। So in this way you can implement the code to delete remove. ल हेर, ल कम्प्लिट गर, यो बाँकी छ भने।
सर, एकचोटि माथि क्लासमा देखाइदिनु न, एउटा इरर आइरहेको छ।
यहाँनिर?
हजुर, भयो भयो।
भयो, मिल्यो। साथीहरू, सबैले गर्नु पर्यो है यो इम्प्लिमेन्टेसन। अब मैले अब यो लगभग यसमा एउटा दुईवटा केही फङ्सनहरू छ होला, नत्र भनेदेखि तिमीहरूलाई म ल्याब रिपोर्ट सब्मिट गर्न राखिदिइहाल्छु एउटा। यो सब्मिट गर्नु पऱ्यो सबैले। फेरि एकजनाले गएर त्यही कपी गरेर सब्मिट गर्ने होइन, म हेर्छु सबै डिटेल। ल ल, रिमुभको सकाइहाल ल।
सर, केसमा केस हेरौँ न।
ल।
ल भयो, सबैको भयो यो?
भयो सर।
ल ठिक छ। सो हामीले आज अब डिलिट गऱ्यौँ। अब यो यसमा यही कुराहरू छ यहाँ एउटा। ठिक छ, मैले अब के गरिदिन्छु भनेदेखि सो हामीले हेरेको पढेको कुराहरू हेर है। अब हामीले के गर्यौँ भन्दाखेरि सिङ्गल लिङ्क लिस्ट कसरी क्रिएट गर्ने, ट्राभर्स कसरी गर्ने, सर्चको कुराहरू डिस्प्ले गर्ने कुरा है, सर्चिङ पार्ट, अब एउटा पार्टिकुलर स्पेसिफिक इलिमेन्टलाई सर्च गर्ने पनि तिमीले यसमा थप्न सक्छौ, किनभने हामीले इम्प्लिमेन्ट गरिसकेका छ सर्च फङ्सन यहाँनिर है। हेर त यहाँ कहाँ छ हाम्रो सर्च फङ्सन अलरेडी छ। त्यो कारणले गर्दा तिमीले यहाँ मेनुमा एउटा थप्न सक्छौ सर्च भन्ने है, 6 नम्बरमा सर्च भन्ने एउटा थप्न सक्छौ। त्यसले के गर्नु पर्यो त भन्दा युजरले एउटा नम्बर राख्छ, त्यो आइटम लिङ्क लिस्टमा छ कि छैन, फाउन्ड र not found मात्रै प्रिन्ट गरिदिनु पर्यो। फङ्सन अलरेडी बनिसकेको छ, फङ्सनलाई कल गरेर हेर्ने मात्रै हो। फाउन्ड र not found एउटा कुरा त्यति प्रिन्ट गर है, त्यो काम तिमीहरूले गर। र हामीले अब इन्सर्ट गर्ने, बिगिनिङमा इन्सर्ट गर्ने, मिडलमा इन्सर्ट गर्ने, एन्डमा इन्सर्ट गर्ने हेऱ्यौँ, अनि डिलिट पनि हेऱ्यौँ। डिलिट पनि बिगिन, मिडल र एन्ड तिनटैमा हेऱ्यौँ। तर अब यो चाहिँ युजरलाई सोध्ने कुरा भयो कहाँ इन्सर्ट गर्छस् भनेर। तर डिलिट गर्ने बेला चाहिँ कहाँ कुन डिलिट गर्छ भनेर हामी सोध्दैनौँ, किन भन्दा हामीले आफै फाइन्ड गर्ने हो कि त्यो बिचमा छ कि फर्स्टमा छ कि लास्टमा छ भनेर। हामीले यति कुराहरू सिक्यौँ। र अब म एउटा एसाइनमेन्ट राखिदिन्छु तिमीहरूलाई। यहाँ डेट चाहिँ यो पुरानो स्लाइड भएकोले फरक परे हो, म तिमीहरूलाई राखिदिन्छु। So write a program to create a singly link list that contains the name of the student. अहिले चाहिँ हामीले इन्टिजर नम्बरको राखेका छौँ। अब चाहिँ हामीले स्ट्रिङ स्टुडेन्टको नेमको राख्नु पर्यो। अनि तिमीले नयाँ स्टुडेन्ट इन्ट्री गर्ने, डिलिट गर्ने र सर्च गर्ने, पार्टिकुलर स्टुडेन्टलाई नेमबाट सर्च गर्ने कुराहरू तिमीले त्यसमा इम्प्लिमेन्ट गर्नु पर्यो है। यो इन्क्लुड स्ट्रिङ गऱ्यो भने हामीले चाहिँ सी प्लसमा स्ट्रिङ युज गर्न मिल्छ। अहिले चाहिँ हामीले इन्टिजर गरेको छ, नम्बर गरेको छ सबै कुरा। अब चाहिँ स्टुडेन्टको नेमको आधारमा होइन, नेम चाहिँ तिमीले इम्प्लिमेन्ट गर्नु पर्यो, स्टुडेन्ट चाहिँ स्ट्रिङमा इम्प्लिमेन्ट गर्नु पर्यो सेम थिङलाई। यो फङ्सनहरू म यो राखिदिन्छु, असाइनमेन्ट सेक्सनमा राखिदिन्छु र यो चाहिँ सबमिट गर्ने टाइममा है म त्यहाँ ड्यु डेट सहित राखिदिन्छु। ल केही क्वेसन छ? छ त केही क्वेसन? ओके ल, त्यसो let's wrap up for today then. Thank you all of you.